शिक्षा वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board, Information Partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा। सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता धितोको सुनिश्चितता। सपोर्टेड बाई
निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।
नागरिक लगानी कोष, नेपालको समृद्धिको सहयात्री।
Garima Bikas Bank, access to all. Salico, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
नेपालका बैंक तथा वित्तीय संस्थामा असोजसम्ममा निक्षेप खाता संख्या 5,69,00,000 नाघेको छ, जुन गत वर्षको सोही महिनाको तुलनामा 8%ले बढी हो। यस्तै कर्जा खाता 3%ले बढेर 19,12,000 भन्दा बढी पुगेको छ। यो वाणिज्य बैंक, विकास बैंक र वित्त कम्पनीमा कायम कर्जा तथा निक्षेप खाताको तथ्याङ्क हो। नमस्कार, म जीवन। वित्तीय शिक्षामूलक नेपालकै पहिलो र एकमात्र साप्ताहिक टेलिभिजन कार्यक्रम वित्तीय शिक्षामा हार्दिक स्वागत छ। नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा निक्षेप तथा कर्जा सुरक्षण कोष, नागरिक लगानी कोष, गरिमा विकास बैंक र सलिकोको सहयोग रहेको छ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ विद्युतीय भुक्तानी सम्बन्धी रिपोर्टबाट।
नेपालमा भुक्तानी प्रणालीको डिजिटलाइजेसनले छोटो समयमै ठूलो फड्को मारेको छ। कागजी नोटको भौतिक लेनदेनदेखि इन्टरनेट बैंकिङ हुँदै अघि बढेको विद्युतीय भुक्तानीले उपभोक्तालाई सहज बनाएको मात्र छैन, समय र लागत समेत घटाएको छ। एटिएम कार्डलाई छाड्ने हो भने पनि हाल सञ्चालनमा रहेका विद्युतीय भुक्तानीका माध्यम 14वटा छन्। त्यसमा पनि ससानो भुक्तानीका लागि क्युआर कोडको प्रयोग सबैभन्दा अगाडि छ, जसमार्फत हुने कारोबार वर्षेनी बढ्दै गएको छ।
क्युआरको जुन हामीले ग्रोथ देखिरहेछौँ, so every year almost like 200%को growth या लास्ट इयर जति 300% ग्रोथ पनि थियो। सो मेजर चाहिँ यसको चाहिँ दुई तिनवटा कारण छ। एउटा चाहिँ जब कोभिड आयो, सो कोभिडले चाहिँ कन्ट्याक्टलेस पेमेन्टलाई चाहिँ कसरी गर्ने, मैले पैसा छुनु हुँदैन, क्यास छुनु हुँदैन भन्ने जुन माइन्डसेट क्रिएट भयो, त्यसले चाहिँ त्यसलाई पुस गर्यो एउटा फर्स्ट चाहिँ। सो त्यसले गर्दा चाहिँ हामीलाई बुझाउन सजिलो भयो। क्युआर पेमेन्ट नयाँ भए तापनि ल यो क्युआर पेमेन्ट गऱ्यो भने चाहिँ तपाईँलाई चाहिँ क्यास छुनु परेन या कन्ट्याक्ट गर्नु परेन भन्ने त्यसले चाहिँ एउटा पार्ट भयो। अर्को पार्ट भनेको चाहिँ दुई तिनवटा फ्याक्टर, एउटा चाहिँ एज फ्याक्टरले पनि कन्सिडरेसन गर्छ होइन। सो हाम्रो एज ग्रुप कति छ, सो एज ग्रुप भनेको त हामी यङ पपुलेसन हो, सो त्यसले पनि एउटा फ्याक्टर हो। सेकेन्ड फ्याक्टर भनेको चाहिँ हाम्रो स्मार्टफोनको, तपाईँले भने जस्तो मेजरली चाहिँ स्मार्टफोन युजर्सहरू कति छ भनेपछि त्यो फ्याक्टरले डिटर्माइन गर्छ अनि कुनै पनि डिजिटल इकोनोमीमा चाहिँ। र अर्को भनेको चाहिँ डेटाको मेन रिच पनि हो। र अहिले चाहिँ अब टेलिकमले दिने डेटाहरू अलिकति महँगो भनिन्छ, तर अर्को चाहिँ के छ भने हाम्रो वाइफाईको एक्सेस, आइएसपीले जुन इन्टरनेटहरू दिइरहेछ, सो इन्टरनेटको एक्सेस पनि त्यति अप्ठ्यारो चाहिँ छैन। सो त्यसले गर्दा पनि बढिरहेको चाहिँ।
विशेष गरी फिनटेकमा भएको वृद्धि र विकासले नेपालमा विद्युतीय भुक्तानी तीव्र रूपमा बढेको हो। अहिले सहर बजार मात्र होइन, ग्रामीण भेगका पसल व्यवसायमा समेत विद्युतीय माध्यमबाट कारोबार हुन थालेको छ। नेपाल राष्ट्र बैंकले पनि विद्युतीय भुक्तानीमा प्रोत्साहनका साथै नियमन गर्दै आएको छ।
नेपाल राष्ट्र बैंकले यो डिजिटल पेमेन्ट इन्स्ट्रुमेन्टहरूको प्रयोगलाई र डिजिटाइजेसनलाई चाहिँ एकदमै महत्त्व दिएको छ। त्यो अनुसार नेपाल राष्ट्र बैंकले विभिन्न किसिमका पूर्वाधारहरूको विकास, त्यसैगरी नियमन, सुपरिवेक्षण, नियमनकारी व्यवस्था अन्तर्गत विभिन्न योसँग सम्बन्धित विभिन्न नीति नियमहरू, क्युआरसँग सम्बन्धित गाइडलाइनहरू, निर्देशनहरू, परिपत्रहरू, लिमिटहरू, थ्रेसोल्डहरू, यो सन्दर्भमा व्यापक गाइडलाइनहरू चाहिँ जारी गरेको छ, नीतिहरू जारी गरेको छ, जसको फलस्वरूप क्युआरको विभिन्न किसिमका डिजिटल पेमेन्टका इन्स्ट्रुमेन्टहरूमध्ये क्युआरसँग सम्बन्धित इन्स्ट्रुमेन्टहरूको अथवा क्युआरको पेमेन्ट चाहिँ एकदमै बढेको।
विद्युतीय भुक्तानीका बहुआयामिक लाभ भए तापनि पछिल्लो समय यसको दुरुपयोग बढ्नु भने चिन्ताको विषय बनेको छ। अनलाइन तथा साइबर प्रविधिमा आधारित ठगी बढेको राष्ट्र बैंककै प्रतिवेदनले समेत देखाएको छ। यस्तो ठगीका लागि मुख्यतः गिफ्ट, चिट्ठा, सामाजिक सञ्जालको गलत प्रयोग, नक्कली अनलाइन प्लेटफर्म लगायत माध्यमबाट वित्तीय अपराध गरेको पाइएको छ। अतः अनलाइन तथा डिजिटल भुक्तानीका माध्यमबाट हुन सक्ने यी र यस्ता जोखिमबाट बच्न प्रयोगकर्ता सधैँ सचेत र सावधान हुनुपर्छ।
नेपाल राष्ट्र ब्याङ्कले यो सन्दर्भमा व्यापक जनचेतना कार्यक्रमहरू, मोडालिटीहरू नै बनाएर सबै तह र तहका व्यक्तिहरू समक्ष यो वित्तीय साक्षरताका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ र स्टेक होल्डरहरूलाई पनि यस्ता कार्यक्रमहरू सञ्चालन गर्न अनुरोध गर्दै आएको छ। स्वाभाविक रूपमा त्यसैको फलस्वरूप व्यक्तिहरू पछिल्लो समयमा यस्ता कारोबारहरूप्रति सचेत हुँदै पनि जानुभएको चाहिँ हामीले महसुस गरेका छौँ।
कसैले कसैलाई फ्रड गर्यो अरे, यो भयो अरे, मैले पिनहरू कसैलाई दिएँ, उसले मेरो पैसा निकालिदियो, मेरो पैसा यहाँबाट गयो भने चाहिँ, सो त्यो कुराहरू भने चाहिँ फ्रड भने चाहिँ सिस्टमसित रिलेटेड होइन, फ्रड भने चाहिँ अवेरनेससित रिलेटेड हो होइन। सो त्यो चाहिँ हामीले हेर्नु पर्दाखेरि चाहिँ आजको दिनमा हामीले एनालाइसिस गर्दाखेरि चाहिँ मान्छेको बुझाइ नपुगेर सर्टेन कुरा, किनकि यहाँ पनि एकदमै सबै कुरा सिस्टमले गरिदिन्छ भन्ने होइन, कति कुरा त मैले आफूले बुझ्नुपर्छ, आफूले जान्नुपर्छ।
डिजिटल भुक्तानीमा क्युआर कारोबार मात्रै पछिल्लो 5 वर्षमा करिब 72 गुणाले बढेको छ। 2077 असोजमा क्युआर मार्फत 96 करोड रुपियाँ बराबरको कारोबार भएकोमा 2081 असोजमा 70 अर्ब 42 करोड रुपियाँ बराबर पुगेको छ। यस्तै कारोबार सङ्ख्या समेत 314 गुणाले बढेको छ।
भर्खरै हामीले प्रस्तुत गर्यौं विद्युतीय भुक्तानी सम्बन्धी सामग्री। कार्यक्रममा अब लिँदैछौँ छोटो व्यावसायिक विश्राम। व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम वित्तीय शिक्षामा। अब लागौं कार्यक्रमको दोस्रो खण्ड अन्तर्गत वित्तीय संवादतर्फ।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षाको वित्तीय संवादमा फेरि पनि म जीवन तपाईसँगै छु। कोभिडपछि जे जस्तो सिनारीहरू देखिएको छ, बाह्य क्षेत्र केही मजबुत भएको छ भनिएको छ, त्यो देखिन्छ पनि। 14-15 महिनालाई नै पुग्न आयात धान्न सक्ने वैदेशिक मुद्रा त्यहाँ देखिन्छ, तर आन्तरिक अर्थतन्त्रमा त्यसको रिफ्लेक्सन हुन सकेको छैन र बैंक तथा वित्तीय संस्थाहरूमा समस्या देखिएको छ भनिएको छ। विशेष गरी तरलता अत्याधिक बढेको छ र त्यसै कारणले विभिन्न समयमा राष्ट्र ब्याङ्कले केही रकम खिच्ने अवस्थासम्म सृजना भइरहेको छ, त्यसले पनि पर्याप्त भइरहेको छैन, लगानी जान सकिरहेको छैन, कर्जा विस्तार गर्न सकिएको छैन। अब यो परिस्थितिमा ब्याजदर न्यून भए पनि किन कर्जा जान सकेन र बैंक तथा वित्तीय संस्थाहरूमा किन पैसा थुप्रियो भन्ने एउटा सवाल बाँकी नै छ र समग्र अर्थतन्त्रमा त्यसको इम्प्याक्ट कसरी परिरहेको छ त्यो पनि स्पष्ट रूपमा हेर्नुपर्ने अवस्था छ। सरकारले के कसरी हेरेको छ त्यसलाई पनि एउटा डाइरेक्सनमा जान जरुरी देखिन्छ। आज हामी बैंक तथा वित्तीय संस्थाहरूको अहिलेको अवस्था र यसका समाधान र चुनौतीहरू के हुन सक्छन् भन्ने सन्दर्भमा केन्द्रित हुनेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ अध्यक्ष नेपाल वित्तीय संस्था सङ्घ र प्रमुख कार्यकारी अधिकृत आइसिएफसी फाइनेन्स लिमिटेडका सुनिल पन्त, हार्दिक स्वागत छ।
नमस्ते जीवनजी।
अब बाह्य क्षेत्र सूचक राम्रै छ देखिन्छ पनि, तर आन्तरिक अर्थतन्त्रमा समस्या छ। यो समस्या किन भइरहेको छ, यसको कारणको जिस्ट के हो, अलिकति तपाईँले बताइदिनु पर्यो।
सबभन्दा पहिला त धन्यवाद हिमालयन टेलिभिजनलाई दुई शब्द राख्न दिनुभयो होइन। यस्तो छ कि अब अहिले यो पछिल्लो समयमा चाहिँ एकदमै तपाईँले भनेको कुरा ठिक हो। अब फरेन करेन्सी रिजर्भ पनि रेकर्ड छ एकदमै। तपाईँको चाहिँ भन्नुहोस् न, अब सर्भिस त गुड्सहरू इम्पोर्ट गर्नलाई लगभग लगभग 15-16 महिनाको चाहिँ हामीसँग चाहिँ रिजर्भ चाहिँ भइसकेको अवस्था छ फरेन करेन्सी रिजर्भ। अब यो किन भयो त भन्दाखेरि हाम्रो इकोनोमी चाहिँ इम्पोर्ट बेस्ड इकोनोमी छ, भनेपछि इम्पोर्ट भइरहेको छैन। अब इम्पोर्ट हुनलाई त ब्याङ्कमा आउनु पऱ्यो, कर्जाको माग डिमान्ड हुनु पऱ्यो। अब तपाईँ हामीले देखिरहेछौँ, इन्डस्ट्रीहरू पनि हामीले सुनि पनि रहेछौँ, देखि पनि रहेछौँ।
विभिन्न पत्र पत्रिकामा न्युजहरू पनि आउँछन् होइन। इन्डस्ट्रीहरू चाहिँ उसले जुन चाहिँ क्यापासिटीमा ऊ चल्न पर्ने थियो चलिरहेको स्थिति छैन। जस्तै सिमेन्ट फ्याक्ट्रीको कुराहरू गर्नुहुन्छ भने पनि 20-25% क्यापासिटीमा चलिरहेको अवस्थाहरू छन्। त्यस्तै अरू इन्डस्ट्रीको हालत पनि त्यस्तै नै छ। अब यो स्थिति कसरी आयो त भन्ने कुराहरू चाहिँ अब सरले सोधिहाल्नुभयो होइन। अब कसरी आयो भन्दाखेरि अब यसमा हामी सबैजना दोषी छौँ कि। अब हामीले चाहिँ सरकारलाई मात्र दोष दिने अथवा सेन्ट्रल ब्याङ्कलाई मात्र दोष दिने होइन, हामी ठिक छौँ भन्ने कुरा छैन। हामी यस प्रब्लम सबैलाई थाहा छ। अब हामी सबैजना मिलेर नै यसको समाधान अगाडि बढ्न सक्छ कि गभर्मेन्टले मात्र चाहेर पनि समस्या समाधान हुँदैन, सेन्ट्रल ब्याङ्कले मात्र चाहेर पनि हुँदैन होइन। त्यस कारणले कलेक्टिभ रूपमा हामी जोइन्टली अगाडि बढ्नुपर्छ। अब सबभन्दा ठुलो कुरा चुनौती के छ भन्नुहुन्छ भने अहिले सबभन्दा ठुलो कुरा नै डिमान्ड नै कम भएको छ कि। डिमान्ड त पहिला क्रिएट गर्नु पर्यो। अब त्यो डिमान्ड कम हुँदै गइसकेपछि मान्छेमा चाहिँ के भइदियो भनेदेखि एउटा आत्मविश्वास हुन्छ नि, आत्मविश्वास पनि तल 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 गएको स्थिति छ। त्यसले गर्दाखेरि अहिले चाहिँ के भयो भनेदेखि नयाँ कर्जाहरूको चाहिँ जुन किसिमले डिमान्ड हुनुपर्ने थियो, जुन किसिमले चाहिँ ब्याङ्कमा मागहरू आउनुपर्ने थियो, त्यो चाहिँ नआइरहेको अवस्था छ।
अब त्यसको कारण के हुन सक्छ? कारणको खोजी गर्नु पर्यो। अब किन लगानी गर्न तयार छैनन् लगानीकर्ताहरू? निजी क्षेत्र किन कर्जा लिनको लागि तयार छैन? यसमा राज्यको प्रमुख भूमिका वातावरण तय गर्ने कुरा एउटा छ, तपाईँहरू भन्नुहुन्छ राजनैतिक वातावरणको कारणले नै त्यसलाई चाहिँ इम्प्याक्ट पारिरहेको छ। के अहिलेको स्थितिमा लगानी गर्नै नसक्ने हाम्रो देशमा स्थिति आइलागेको भन्ने खालको मनस्थितिमा निजी क्षेत्र छ र लगानीकर्ताहरू छन्?
अब यस्तो छ, अब उनीहरूले निजी क्षेत्रले के खोजिरहेछ भनेदेखि जस्तै अब कुनै पनि म प्रोजेक्टमा, ठुलो प्रोजेक्टमा म इन्भेस्टमेन्ट गर्छु, म लगानी लाउँछु, त्यसपछि लोन लिएर काम गर्छु भनिसकेपछि उसले एउटा एक किसिमको रिस्क त लिएर अगाडि बढिसक्यो। त्यस कारणले जुन अब नीति नियमहरूमा जुनमा सहजीकरण गर्नुपर्ने कुराहरू छन्, जुनमा जहाँ जहाँ चाहिँ त्यसलाई मिलाउनु पर्ने कुराहरू छ, त्यो टाइमली एड्रेस हुनु पर्यो। र एउटा चाहिँ तपाईँको भनौँ न पोलिसी डिपार्चर भइसकेपछि त्यो पोलिसी सर्टेन इन्टरभलमा चेन्ज भइरहनु भएन कि। अब हामी कहाँ त्यस्तो देखिरहेको छ अहिले पछिल्लो समयमा। र अहिले अलिकति सकारात्मक के छ भनेदेखि अहिले फर्स्ट क्वार्टरमा हेर्दाखेरि फर्स्ट क्वार्टरमा अब जुन किसिमले ग्रोथ हुनुपर्ने ग्रोथ चाहिँ भएको छैन क्रेडिट एक्सपेन्सनमा, तर ग्रोथ चाहिँ छ फर्स्ट क्वार्टरमा होइन। अब होपफुल्ली हेरौँ, अब यही किसिमले अगाडि बढ्दै गयो भनेदेखि
कारणको रूपमा हेर्नु पर्दाखेरि नि कारण नखोजिकन त्यसको समाधान निस्किँदैन। उहाँहरू आउनको लागि त ब्याजदर त्यसको लागि कुनै भन्ने गुनासो गर्ने ठाउँ नै छैन। केही समय अघिसम्म एकल डिजिटमा आएदेखि हामी लगानी गर्छौँ भन्थे, हामीले पनि थुप्रै सुन्यौँ। तर निकै न्यून ब्याजदरमा पनि उहाँहरू कर्जा लिन तयार नहुनुको कारण चाहिँ के हो, तपाईँहरूको बुझाइ के हो क्या?
अब यस्तो छ, सबभन्दा ठुलो कुरा डिमान्ड हो कि। अब तपाईँले रेकर्ड हेर्नुहोस्, वैदेशिक रोजगारीमा रेकर्ड मान्छे गइरहेछ अहिले हेर्नुहोस्। अब त्यहाँ जाने मान्छे भनेको कुन उमेरको भनेदेखि 20, 22देखि 25, 30, 35 वर्षको उमेरको मान्छेहरू बाहिर गइरहेछन्
जो लगानी गर्नको लागि तयार हुन्छ ती व्यक्तिहरू बाहिर गइरहेछन्
होइन। लगानी गर्न मतलब उत्पादन गरिसकेपछि त्यो उत्पादनलाई कन्जम्सन गर्ने मान्छे पनि त चाहियो नि त नि।
कन्जम्सन गर्ने।
त्यसै कारणले अहिले हामी चाहिँ तपाईँको मलतिर जाउँ होइन, बाहिरतिर सुनसान देखिन्छ नि, जुन किसिमको भिडभाड हुनुपर्ने, एक्टिभ बिजनेस एक्टिभिटी हुनुपर्छ नि, त्यो छैन कि बिजनेस एक्टिभिटी। अब तपाईँको ठमेल चाहिँ 24 घन्टा खोल्दै पनि तपाईँ 10-11 बजेपछि जानुहोस् सुनसान हुन्छ। झन् यो जाडो महिनामा त झन् तपाईँको चाहिँ 8 बजी नै चाहिँ तपाईँको चाहिँ बिस्तारै बिस्तारै पातलो हुँदै गइसकेको अवस्था छ। त्यो भने के भनेदेखि कन्जम्सन जुन गर्ने चाहिँ युवा हुन्छ नि, जुन जनशक्ति हुन्छ नि, त्यो चाहिँ अब धेरै पलायन भयो कि। अब विभिन्न कारणले गए, कोही काम गर्न गए, कोही यहाँ अपर्च्युनिटी चाहिँ नपाएर गयो होला, कोही चाहिँ अब भन्नुहोस् न यहाँ जे जति उसले बेनिफिट पाउँथ्यो त्योभन्दा बढी पायो होला सायद होपफुल्ली। यतिकै त मान्छेलाई रहर हुँदैन नि बाहिर जाने देश छोडेर। त्यो कारण त्यो एउटा प्रमुख फ्याक्टर त्यो हो। त्यस कारणले हामीले सबभन्दा पहिला चाहिँ सबभन्दा मुख्य कारणै मागमा चाहिँ कमी आउनु।
मान्छे मागमा कमी आउनु यसको मुख्य कारण हो।
अब यसलाई बढाउनलाई हामीले इन्टरनल नै चाहिँ रोजगारीको सिर्जनाहरू गर्नु पर्यो, विभिन्न कुराहरू गर्नु, यो सबै यो चिज गर्नलाई मैले सुरुमा भनिहालेँ।
कन्जम्सन गर्ने युवाहरू यहीँ हुनु पर्यो, बाहिर जाने व्यक्तिहरूलाई रोक्नु पर्यो।
एक्ज्याक्टली रोक्न पर्यो, त्यो रोक्नलाई एक्ज्याक्टली
अनि त्यसले चाहिँ एउटा सर्कुलेट जारी गर्छ र कर्जा त्यहाँ जानको लागि सहयोग गर्छ।
एक्ज्याक्टली किनभनेदेखि त अब भनौँ न म एउटा बन्द व्यापार चाहिँ गर्छु भनेर आउँछु, अब मेरो उपभोक्ता नै बजारमा छैन भनेदेखि त होइन।
लगानी गर्ने वातावरण त्यतिखेर बन्छ। उत्पादन गर्ने उपभोग गर्ने मान्छे छैन, उपभोगै हुँदैन।
त्यसै कारणले तपाईँले अहिले देखिरहनु भएको छ नि विभिन्न इन्डस्ट्रीहरूको चाहिँ 100% क्यापेसिटी युटिलाइजेसनमा नचलेर 20-25% चाहिँ क्यापेसिटीमा इन्डस्ट्री चलाएर बसिरहनु पर्ने अवस्था छ होइन। र एउटा मेजर फ्याक्टर त्यो पनि हो। अनि अर्को कुराहरू चाहिँ के छ भनेदेखि जस्तै अब गभर्मेन्टले पनि अब हामीले जुन चाहिँ देखिरहेको छौँ नि विभिन्न कन्ट्र्याक्टरहरूको पेमेन्टहरू चाहिँ टाइममा रिलिज नभएको कुराहरू छ। त्यो हेर्दाखेरि टाइममा रिलिज नभएको भन्ने एउटा सानो कुरा मात्र देखिन्छ कि त्यसको इम्प्याक्ट एकदमै ठुलो हुन्छ क्या।
अब जस्तै एउटा कन्ट्र्याक्टरले उसले गरेको कामको पैसा टाइममा नपाउने बित्तिकै उसले अरूलाई दिने पैसा पनि त रोक्यो नि त, भनेपछि एउटा पेमेन्ट साइकलै रोक्यो बजारमा।
उसको स्टाफहरूलाई दिने।
एक्ज्याक्टली। र अनि अब रिसेन्टली अस्ति त्यत्रो बाढी पहिरो गयो, त्यत्रो हेर्नुहोस् न तपाईँको चाहिँ पुरा तपाईँको ट्रान्सपोर्टेसनै डिस्टर्ब भयो होइन। त्यसले गर्दाखेरि एउटा सर्टेन टाइममा एउटा सामान जानुपर्ने ठाउँमा सामान पुगेन भनेपछि पेमेन्ट साइकल त्यहाँ पनि रोक्यो नि त नि होइन। मैले सामान नपाइकन त म पेमेन्ट दिन्न नि। फेरि हाम्रो कस्तो सिस्टम हुन्छ भने पहिला एउटा एकचोटि म सप्लाई लिन्छु सामानको, त्यस पछाडि दोस्रो आउँदाखेरि मैले पेमेन्ट दिन्छु होइन। त्यस कारणले यो पेमेन्ट साइकल एकदमै ठुलो छ कि कन्ट्र्याक्टरले पेमेन्ट पाएन भन्ने कुरामा चाहिँ तपाईँको सानो कुरा होइन कि।
आइसिएफसी फाइनेन्सको तपाईँ सिइओ, स्थिति कस्तो छ तपाईँको इन्स्टिट्युसनको?
हजुर, यस्तो छ। अब हामी फाइनेन्स कम्पनीको तपाईँले कुरा गर्दाखेरि आइसिएफसीको मात्र कुरा नगरौँ, हामी फाइनेन्स कम्पनीको कुरा गर्दा हामीलाई चाहिँ हुन चाहिँ अब त एबिसी तिनवटा चाहिँ क्याटेगोरीको ब्याङ्क छौँ हामी। त्यसलाई चाहिँ केले छुट्टाएको छ भनेदेखि क्यापिटल बेसले छुट्टाएको छ। गर्न पाउने काम अब जस्तै कमर्सियल ब्याङ्कले गर्न पाउनेमा हामीले गर्न नपाउने काम भनेको एउटा खालि एलसी, फरेन करेन्सीको एलसी मात्रै हो हामीले गर्न नपाउने होइन। अरू सबै कामहरू हामीले गर्छौँ, किन निर्देशन एउटै नै हो, एकीकृत निर्देशन भनेर एबिसीलाई एउटै आउँछ क्या। यसलाई जुन चाहिँ नियम कानुन लाग्छ हामीलाई पनि लाग्ने त्यही नै हो, फरक केही पनि छैन कि हामी तिनवटामा। त्यस कारणले अब कम्पेरिटिभली हामी फाइनेन्स कम्पनीलाई चाहिँ के छ भने एक्टले नै के गरिदिएको छ भने हामीले एक्लैले ठुलो परे मतलब प्रोजेक्ट फाइनेन्सिङहरूमा जान नपाउने, हामीलाई कोलाट्रल चाहिन्छ कि। जस्तै हामी कन्सोर्टियममा चाहिँ जान सक्छौँ, जस्तै हामी कोलाट्रल हाम्रो चाहिँ अलमोस्ट 99% लेन्डिङ नै हाम्रो चाहिँ रियल इस्टेट कोलाट्रल ब्याकिङ हुन्छ होइन फाइनेन्स कम्पनीहरूको चाहिँ। अब कुनै बेलामा अब तपाईँको एनपिएल अलिकति माथि गयो भन्दैमा आत्तिहाल्नु पर्ने स्थिति हुँदैन, किन भनेदेखि हामीसँग त कोलाट्रल त रियल इस्टेट कोलाट्रल हुन्छ, सधैँ स्थिति त यही भइरहँदैन नि। स्थिति सहज हुने बित्तिकै अब तपाईँले कुनै आफ्नो घर जग्गा राखेर लोन लिनु भएको छ भने यतिकै छोडेर त जानुहुन्न नि, कि त्यहाँनिर बदमासी हुनु पऱ्यो, ए ओभर भ्यालु गरेर कामै नलाग्ने जग्गा राखेर लोन दिएको छ भने डिफ्रेन्ट कुरा हो। अब त्यस्तो त हुँदैन। अहिले त यस्तो कम्प्लाइन्स टाइट छ, सेन्ट्रल ब्याङ्कको कम्प्लाइन्समा क्वेसन गर्नुपर्ने ठाउँै छ जस्तो लाग्दैन मलाई होइन। किनभनेदेखि तपाईँको अनसाइट पनि हुन्छ, अफ साइट पनि हुन्छ, फ्रिक्वेन्टली भइरहन्छ कि हामीहरूको ब्याङ्क वित्तीय संस्था भनेको त धेरै ट्रान्सपेरेन्ट इन्स्टिट्युसन हो कि, किनभने तपाईँको इन्टरनल अडिट हुन्छ, एक्सटर्नल अडिट हुन्छ, सेन्ट्रल ब्याङ्कको अफ साइट अनसाइट होइन बेला बेलामा भइरहन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी फाइनेन्स कम्पनीको चाहिँ कोलाट्रल बेस लेन्डिङ भएको कारणले गर्दाखेरि अहिले अलिकति एनपिए माथि पनि त्यो त ब्यालेन्स सिटमै छ नि त्यो पैसा त, भोलि त्यसलाई डाइल्युट गरेर त्यो बेचेर हुन्छ अथवा उसले सकाएर हुन्छ, कुनै न कुनै तरिकाले चाहिँ आइहाल्छ। 1-2 वर्ष स्ट्रेसमा परे मात्रै।
त्यति समस्या छैन त्यसो भए।
अब समस्या त डेफिनेटली छ नि, समस्या त सिस्टममै देखेर आज समस्या नभए तपाईँ र म बसेर यसरी कुरा गरिरहेकै हुँदैन थियो नि यो विषयमा। समस्या त डेफिनेटली छ नि, अब समस्यालाई चिर्दै अगाडि बढ्ने हो।
कसरी जाँदै हुनुहुन्छ त्यही नै कुरा,
अब यस्तो छ, अहिले हाम्रो फर्स्ट क्वार्टरमा फाइनेन्स कम्पनीको अराउन्ड 10% जति ग्रोथ चाहिँ क्रेडिटमा देखेको छ फाइनेन्स कम्पनीहरूमा। तर हामी त बजारको ठुलो प्लेयर होइनौँ, हाम्रो त बिलो 2%को मात्र स्टेक छ होइन। मेजर स्टेक चाहिँ समातेर बसेको त कमर्सियल ब्याङ्क हो, उसको 80%भन्दा माथिको स्टेक त उसकै छ होइन। त्यसै कारणले हाम्रो कारणले गर्दाखेरि सिस्टमिकमा रिक्स आउने, सिस्टममा प्रब्लम हुने भन्ने चाहिँ हुँदैन।
त्यति इम्प्याक्टफुल हुँदैन।
तर फाइनेन्स कम्पनीहरूको चाहिँ सबै नै लेन्डिङ चाहिँ collateral base, real estate collateral base हुने कारणले गर्दाखेरि यदि प्रुडेन्ट नर्ममा बसेर दिएको छ भनेदेखि केही क्षणिक समस्या देखिन सक्ला, तर लङ रनमा समस्या चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
अब यो वित्त कम्पनीहरूको तपाईँहरूको कम्पनीहरूको चाहिँ अलिकति खराब कर्जामा अलिक बढी समस्या हो कि जस्तो देखिन्छ, के भन्नुहुन्छ तपाईँ?
अब यसमा चाहिँ अलिकति बुझ्नुपर्ने कुरा छ कि यहाँनिर अब विगत 4 वर्षदेखि तपाईँले हेर्नुभयो भनेदेखि कस्तो देखिन्छ भने मैले एउटा डेटा यसो तपाईँले भनिसकेपछि मैले एउटा डेटा यसो हेरेको थिएँ केलाएर। विगत 4 वर्षमा तपाईँको चाहिँ कस्तो देखिया छ भनेदेखि तपाईँको कमर्सियल ब्याङ्कको चाहिँ होइन एनपिए लेभल चाहिँ बढेर बढेर तपाईँको झन्डै 200% नै बढिसकेको छ। डेभलपमेन्ट ब्याङ्कको पनि त्यही छ, हाम्रो 75% मात्र एनपिए बढाएको छ है कम्पेरिटिभली चाहिँ।
कम्पेरिटिभली
अब अहिले हेर्दाखेरि चाहिँ तुरुन्त अहिले हेर्दाखेरि चाहिँ आजको डेटमा हेर्दाखेरि हाम्रो बढी जस्तो देखिन्छ। अब त्यसमा चाहिँ किन भनेदेखि हामी 17वटा फाइनेन्स कम्पनी छौँ, 17वटामा दुईवटा त तपाईँको मतलब फङ्सनल छैन भनौँ न, अहिलेलाई कारबाहीमा परेर दुईवटा बसिरहेको स्थिति छ, उनीहरूको एनपिए धेरै माथि छ। र त्यसमा अर्को 3टा फाइनेन्स कम्पनी चाहिँ पहिला समस्याग्रस्त भएर उसले चाहिँ नयाँ इन्भेस्टर आएर क्यापिटल सेन्ट्रल ब्याङ्कले दिएको चाहिँ सबै नर्म्सहरू पुरा गरेर उनीहरू अपरेसनमा आएको अवस्था छ। अब के भइदियो भनेदेखि विगत भुइँचालोदेखि नै भनौँ न सिस्टममा चाहिँ प्रब्लम आएको कारणले गर्दा उनीहरूले चाहिँ के भयो भनेदेखि फेरि हाम्रो सिस्टम पनि त्यस्तै छ कि अब उनीहरूको जुन त्यो पुरानो कम्पनी पुरानो लोनहरू छ नि, पुरानो हाम्रो त अहिले मैले भनेँ नि हाम्रो त सबै रियल इस्टेट ब्याकिङ हुन्छ भनेर त्यो पुरानो लोनहरूलाई उनीहरूले ब्यालेन्स सिटै क्लिन गर्न पाइरहेको स्थिति छैन। मुद्दामाथि मुद्दा मुद्दामाथि मुद्दा छ कि। अब मुद्दा भइसकेपछि के हुन्छ भने हाम्रो चाहिँ के हुन्छ कि बेच्न पर्यो कि चाहिँ हजुरको एनबिएमा ल्याउनु पऱ्यो, नन ब्याङ्किङ एसेटमा ल्याउनु पऱ्यो। अब मुद्दा परिरहेछ, नन ब्याङ्किङ एसेटमा पनि ल्याउन सक्ने स्थिति भएन, भनेपछि ब्यालेन्स सिटमा बसिरह्यो कि। त्यो कारणले गर्दा पुरानो एनपिएलको कारणले गर्दाखेरि माथि देखिया हो। अब यो दुईवटा तपाईँको जुन फङ्सनल छैनन् तिनीहरूलाई हटाएर हेऱ्यो भने आजको डेटमा 10% चान्चुन चाहिँ एनपिएल देखिन्छ। त्यसमा पनि यो तिनवटा जुन मैले अहिले कुरा गरेँ नि त्यसमा
केहीको त निकै माथि पनि छ।
त्यही त त्यो कारण त्यो हो कि, कारण त्यो हो, मैले तपाईँलाई बताएँ नि, उसले आफ्नो ब्यालेन्स सिट क्लिन गर्न नपाएको कारण एउटा कारण त्यो पनि हो होइन। यदि पाएको भए अलिकति तल आउँथ्यो। र अब तपाईँको चाहिँ यो सबैलाई हटाएर हेर्ने हो भने 8%, 8.5%को छेउछाउमा हाम्रो एनपिएल देखिन्छ त त्यो हटाएर हेर्दाखेरि। अब त्यो भनेको त के हो भनेदेखि एउटा कुनै ठुलो लोन बिग्रिँदाखेरि एनपिएल अलिकति माथि जान्छ, अर्को क्वार्टरमा लोन सेटलमेन्ट भएपछि तल आउँछ। अब त्यो तपाईँले सिस्टममा अरू कमर्सियल ब्याङ्कको हेर्नुहुन्छ भने नि हेर्नुहोस् त, हिजो अस्ति 0.5% एनपिएल हुनेको आज 4%, 5%, 6% पनि पुगिसकेको अवस्था छ नि त नि होइन। त्यो पुग्यो भन्दैमा डराउनु पर्ने स्थिति छैन कि, किन्तु पैसा ब्यालेन्स सिटभित्रै छ नि।
फेरि अर्थतन्त्रतिरै फर्कौँ। आन्तरिक अर्थतन्त्रमा अहिलेको जटिलता चाहिँ खास के हो र त्यसलाई समाधान गर्ने बाटोतिर अलिकति कुरा गरौँ न।
अब यस्तो छ, अहिले फर्स्ट क्वार्टरमा तपाईँको क्रेडिट ग्रोथ अलिअलि एक्सपेक्टेड लेभलमा छैन, अस्ति अस्ति त ग्रोथै भएन भन्ने कुरा थियो नि त होइन। अब तपाईँको चाहिँ अघिल्लो महिनामा हेर्दाखेरि लगभग लगभग 3 खरब चान्चुन चाहिँ हामीले लगेर सेन्ट्रल ब्याङ्कमा 3%मा पैसा राखिरहेको थियौँ। अब अहिले झरेर 1 खरबभन्दा मुनि आइसकेको छ। हिजो अस्तिको डेटा हेर्दा 93 चान्चुन मात्र देखिरहेको छु मैले होइन। भनिसकेपछि बिस्तारै बिस्तारै लोनको डिमान्ड चाहिँ आउन थालेको छ कि मान्छेमा बिस्तारै कन्फिडेन्ट लेभल त बढ्छ नि त। अब गभर्मेन्ट स्टेबल छ, यो गभर्मेन्ट तुरुन्त ढल्दैन, अर्को इक्वेसन बन्दैन, अब पोलिसीहरूमा चाहिँ टाइममा एड्रेस हुन्छ सबै कुराहरू भन्ने मान्छेमा बिस्तारै अब यो 4-5 वर्ष लागेर भत्केको हो मान्छेको चाहिँ आत्मविश्वास ओभरनाइट त बन्दैन, जादुको छडी त छैन नि। इभेन्चुअली जस पोजिटिभ लाइनमै गइरहेको जस्तो लाग्छ आजको दिनमा चाहिँ मलाई।
अर्थ मन्त्रालय नेपाल राष्ट्र ब्याङ्कले गर्नुपर्ने भूमिकाका सन्दर्भमा तपाईँहरूको विचार के छ? उहाँहरूको जुन एक्टिभनेस छ त्यो पर्याप्त भइरहेको छ? हामी अलिकति बढी अर्थ मन्त्रालय बाह्य क्षेत्रबाट खुसी भएको जस्तो त्यो देखिन्छ कि हामीसँग छ, हामीसँग छ भन्छ, उसले समस्या छैन भन्छ। तपाईँहरू ग्राउन्डमा बसेर रियालिटीमा बसेर काम गर्नुहुन्छ, स्टेटमेन्ट देख्नुहुन्छ, तपाईँलाई कस्तो लाग्छ?
हजुर हजुर, यस्तो छ, अब एक्सटर्नल चाहिँ इकोनोमी ठिक भएर केही पनि हुनेवाला छैन कि जबसम्म इन्टरनल इकोनोमी चाहिँ ठिक हुँदैन, उत्पादन बढ्दैन।
इन्टरनल हुँदैन जबसम्म उत्पादन बढाउन सकिँदैन, मागमा वृद्धि हुँदैन।
एक्सटर्नल इकोनोमीले त त्यही त यो बाह्य अर्थतन्त्रले त सपोर्ट गरिदिने हो क्या, बाह्य अर्थतन्त्र बिग्रियो भने त इन्टरनल सिद्धिहाल्छ, बाह्य ठिक भइसकेपछि हामीसँग अपर्च्युनिटी छ नि त।
कस्ता कुराहरूमा तपाईँहरूको फोकस हुन्छ लगानीमा, विशेष गरी कस्तो लगानीहरूमा चाहिँ अलिक बढी सहजता होस् भन्ने चाहनुहुन्छ तपाईँहरू?
यस्तो सहजता भनेको त अब तपाईँले के भन्नु खोज्नु,
होइन, त्यसले प्रोडक्ट पनि दियोस् र तपाईँलाई नै आउटपुट होस्, खराब कर्जा पनि सुरक्षित होस्। त्यसमा
अब यस्तो छ, सानो मझौला उद्योगमै जाने हामी एज ए फाइनेन्स कम्पनी भएको कारणले हाम्रो धेरै ठुलो ठुलो लोनहरू हुँदैन फाइनेन्स कम्पनीहरूको होइन। अब त अहिले त क्यापिटल बेस अलिक कति ठुलो भएको कारणले गर्दा अलिअलि ठुलो साइजमा पनि हामी नगएको होइन, गएको छ, तर एकदम नेग्लिजिबल मात्रामा हुन्छ होइन। हामीले चाहिँ प्रमोट गर्ने भनेको स्मल एन्ड मिडियम इन्टरप्राइजेस हो क्या, जहाँबाट चाहिँ तपाईँको चाहिँ रोजगारीहरू उत्पन्न होस् भन्ने कुराहरू हो होइन। अब चाहिँ ठुल्ठुलो प्रोजेक्टहरूमा पनि अब चाहिँ कमर्सियल ब्याङ्कहरूले गरेको प्रोजेक्टहरूमा पनि हामीले सानो सानो कन्सर्टियममा हामी पनि जान्छौँ।
प्राथमिकता तपाईँहरूको कुन कुन सेक्टरमा हुन्छ, कस्तो ठाउँमा हुन्छ?
हामीले चाहिँ जाने नै भनिहाल्यो नि, हामी प्रोडक्टिभ सेक्टरमा चाहिँ तपाईँको एसएमई टाइपको लोनहरूमा पनि जान्छौँ हामी होइन। अब सबै सेक्टरमा मिक्स हुन्छ पोर्टफोलियो, हामी एउटा सेक्टरमा मात्र राख्दैनौँ, किनभने पोर्टफोलियो डाइभर्सिफाई भएन भने त भोलि कुनै कारणले एउटा सेक्टरमा प्रब्लम आयो भने त फेरि बिग्रिन्छ नि त।
केही नयाँ प्रोडक्टहरू ल्याउन सकिन्छ कि केही छ तपाईँले देखेको केही छ त्यस्तो ताकि हाम्रो कर्जा जान सकोस्?
होइन, यस्तो छ, नयाँ प्रडक्ट भनेर चाहिँ अब सबै चाहिँ ब्याङ्क वित्तीय संस्थामा तपाईँको मार्केटिङ डिपार्टमेन्ट, तपाईँको चाहिँ एउटा रिसर्च डिपार्टमेन्ट सबैले राखेको हुन्छन् कि, राखेर चाहिँ रिसर्च गरेर कुन सेक्टरमा जाँदा ठिक हुन्छ, कुन सेक्टर रिस्की हो, कुन सेक्टर कम रिस्की हो होइन, त्यो पोर्टफोलियोलाई मिक्स गरेर हामी त्यसरी म्यानेज गरेर अगाडि बढेको हुन्छौँ होइन। अब जाने भनेको त
फेरि त्योभन्दा पनि अब वैदेशिक रोजगारीमा जाने युवाहरूलाई रोकेर उनीहरूलाई प्रोडक्टिभ सेक्टरमा लगाउनुको लागि चाहिँ नयाँ केही गर्न सकिन्छ कि भनेर खोज्न खोजेँ मैले।
यस्तो छ कि अब त्यो गर्नलाई भन्नुहोस् न, अब जस्तै म एउटा फ्रेस युवा हुँ, मैले पढेर आएको छु, मलाई एक्सपोजर पनि चाहियो नि त नि होइन। त्यसको लागि चाहिँ अब राज्यले तपाईँको चाहिँ भनौँ न त्यो इन्भाइरोमेन्ट चाहिँ राज्यले क्रिएट गरिदिनुपर्छ क्या। जस्तै भोकेसनल एजुकेसनको कुराहरू हुन्छ, तपाईँसँग केही त चाहियो नि, पैसा मात्र भएर त भएन नि त नि। तपाईँ साँच्चीकै तपाईँको ब्याटल फिल्डमा गइसकेपछि बिजनेस गरेपछि कम्पिट त गर्नु पऱ्यो, म मात्र त हुन्न नि त, त्यहाँ त धेरैजना हुन्छ। त्यस कारणले अलिकति तपाईँको चाहिँ जानेर बुझेर आउनुपर्छ क्या आउँदाखेरि। त्यो चिज भनेको हामी सबैजना मिल्नुपर्छ कि, तर इन्फ्रास्ट्रक्चर बनाइदिने, वातावरण बनाइदिने काम चाहिँ राज्यको नै हो।
प्रोडक्ट चाहिँ नयाँ नयाँ सोच्न सकिन्छ यदि वातावरण भयो भनेदेखि।
सकिन्छ, सकिन्छ। किन छ नि हेर्नुहोस् न, अहिले हेर्नुहोस्, अब सुरु सुरुमा ब्याङ्किङ मेरो आफ्नो एक्सपिरियन्स अनुसार चाहिँ जस्तै मेरै ब्याङ्कमा तपाईँको टेलरै तिनवटा हुन्थ्यो क्यास काउन्टर, अब आजको दिनमा एउटा मात्र छ क्या। भनिसकेपछि हामी अगाडि त बढ्यो नि डिजिटाइजेसनमा होइन। अब तपाईँको विभिन्न वालेटहरू छ, क्युआर पेमेन्टहरू छ, त्यसले गर्दा अहिले क्यासमा चाहिँ कारोबार एकदमै कम भइसकेको स्थिति छ क्या। इनोभेसनमा त हामी गइरहेछौँ नि। अब लोन लिनु पऱ्यो भने तपाईँ अनलाइनै तपाईँले आफूले आफूलाई असेसमेन्ट गर्न सक्नुहुन्छ आजको दिनमा होइन। यस्तो नयाँ नयाँ इनोभेटिभ प्रडक्टहरू त आइरहेकै छ, नआएको होइन,
प्रविधिमा हामी अब्बल छौँ,
धेरै अगाडि बढिसकेका छौँ प्रविधिमा, डिजिटाइजेसनमा।
गर्नुपर्ने के छ अब, के छ जस्तो लाग्छ? केही कुराहरू सुधार गरेर अझ बढी ग्राहकहरूलाई अलि बढी सुविधा दिन सक्ने खालको
गर्नुपर्ने त हेर्नुहोस्, अब यस्तो छ हेर्नुहोस्, अब प्रविधिमा त तपाईँको यो नेभर एन्डिङ प्रोसेस हो। हिजो अस्तिसम्म हामीले एआई भन्ने सुनेकै थिएनौँ।
जे अपडेटेड भएको छ ती कुराहरूमा हामी अगाडि बढेका छौँ कि छैनौँ भन्ने कुरा
त्यो कुरामा चाहिँ हामी चाहिँ सिमुल्टेनियसली हाम्रो सोर्सले भ्याएसम्म हामी अगाडि बढेको छौँ। मैले तपाईँलाई सानो इक्जाम्पल दिएँ नि अघि होइन। अब तपाईँको अब अहिले जुन यो नेपाल क्लियरिङ हाउसको डेटा हेर्नुहोस् न, त्यहाँको हेर्नुहोस्, उसले यति यो महिनामा यति कारोबार हो, यति कारोबार हो भन्छ, सबै त क्यासलेस हो नि त त्यो। हिजो अस्ति तपाईँको राजस्व बुझाउनु पनि म्यानुअल्ली जानु पर्थ्यो, आज धारा बत्ती पानी तपाईँको फ्लाइटको टिकट किन्नु पऱ्यो, दायाँमा तपाईँले मोबाइलबाटै सबै चिज गर्न सक्नुहुन्छ, ब्याङ्किङै मोबाइलबाट गर्न सक्नुहुन्छ होइन। एउटाले अर्को ठाउँमा पेमेन्ट ट्रान्सफर गर्नु पऱ्यो, इन्टरनेट ब्याङ्किङ छ होइन। प्रविधिमा हामी निकै अगाडि बढिसकेको अवस्था चाहिँ छ, तर त्यसमा थ्रेट पनि छ कि प्रविधिमा अगाडि बढ्दाखेरि त विभिन्न ह्याक हुने विभिन्न कुराहरू छ, त्यसलाई पनि सेफ गार्ड गर्दै अगाडि बढ्छ, त्यसलाई पनि सेफ गार्ड गर्दै अगाडि बढ्नुपर्छ।
स्मुथली कसरी लिएर जाने।
त्यस्तो ठुलो हामी कहाँ चाहिँ अहिलेसम्म त्यस्तो भएको छैन नि, केही पनि देखिँदैन नि।
ब्याङ्क तथा वित्तीय संस्थाको पहुँच चाहिँ पुग्यो, साक्षरता चाहिँ पुग्न सकेन भन्छन्, स्वीकार्नुहुन्छ नि तपाईँ?
यस्तो छ, अब डिजिटाइजेसनमा चाहिँ अहिलेको कुरा गरिहालेँ मैले। अब यो वित्तीय साक्षरताको कुरामा चाहिँ कस्तो छ भने हामीले सर्टेन पर्सेन्टेज ब्याङ्क वित्तीय संस्थाले वित्तीय साक्षरतामा खर्चै गर्नुपर्छ कि हामीले चाहिँ विभिन्न तपाईँको पालिकाहरूसँग उसँग मिलेर विभिन्न अवेरनेस प्रोग्रामहरू चलाइरहेको हुन्छ, हाम्रो क्यापासिटीले भ्याएसम्म हामीले गरि नै रहेको हुन्छौँ त्यो कुराहरू चाहिँ। एजुकेट अब कतिलाई त थाहै हुँदैन कि कुराहरू कि त्यहाँ राखेर एजुकेट गरेर हाम्रो रिसोर्सेसले भ्याएसम्म गर्छौँ कि सर्टेन पैसा चाहिँ हामीले त्यहाँ खर्च गर्नै पर्छ, गर्छौँ पनि। हामीले क्यालेन्डरै बनाउनु पर्छ वार्षिक।
तपाईँले कति खर्च गर्नुहुन्छ र तपाईँहरूको पहुँचले कति भ्याउँछ त्यो एउटा कुरा होला, त्यो नसकेको कुरा राज्यले गर्नुपर्ने अर्को कुरा होला। तर साक्षरताको दृष्टिकोणले कमजोर छन् भन्ने कुरा चाहिँ सत्य हो कि होइन, त्यति कुरा चाहिँ भनिदिनुहोस्।
त्यो त होइन, यस्तो छ, पहिलाभन्दा त धेरै नै चाहिँ मान्छेहरू अपडेट भइसकेको अवस्था छ। पहिला त केही थाहै थिएन, सहकारी र ब्याङ्किङमा नै फरक छुट्याउन सक्दैन थियो कि आजको दिनमा त्यो त फरक छुट्टिसकेको स्थिति छ नि होइन। हामी त सेन्ट्रल अब जस्तै भनौँ न, अब हामी एबिसी क्लासको ब्याङ्कमा लिएर आएर कसैले डिपोजिट राख्छ भनेदेखि 5 लाखसम्मको इन्डिभिजुअल डिपोजिट इन्स्योर्ड हुन्छ हाम्रो। कुनै पनि कारणले कुनै ब्याङ्क वित्तीय संस्था गयो भनेदेखि लिक्विडेसन नगर्ने 5 लाखसम्म इन्स्योर्ड छ होइन। भनेपछि त्यो कुरामा हामी अब पहिला 2 लाख थियो, बढ्दै बढ्दै 5 लाख पुऱ्याइसकेको छ गभर्मेन्टले। त्यो प्रिमियम ब्याङ्क वित्तीय संस्थाले आफै तिर्ने हो। भनेपछि एउटा सेफ गार्ड त छ नि होइन।
अहिलेको स्थितिमा अब कति समय लाग्ला हामी सुधारिएर ल है अब चाहिँ ट्र्याकमा गयो, हाम्रो कर्जा पनि विस्तार हुन थाल्यो भन्ने दिन
होइन, अब यस्तो छ, सबै कुराहरू चाहिँ मैले अघि नै भने नि हाम्रो धेरै ठुलो इकोनोमी छैन, उठ्नलाई धेरै समय लाग्दैन होइन। सबै कुराहरू सबैले आफ्नो ठाउँबाट आफ्नो गर्नुपर्ने कामहरू गरिदियो भनेदेखि यो धेरै लामो समय लाग्दैन कि यो इकोनोमी अब होइन, अब ठ्याक्कै यो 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 भनेर चाहिँ यसरी नजाउँ।
गर्नुपर्ने काम कसले सुझाव दिन सक्नुहुन्छ अन्तिममा? नेपाल राष्ट्र ब्याङ्कले अर्थ मन्त्रालयले के के गरिदिनु पर्ने तिनी कुरा गरिदियो भने अनि ब्याङ्क तथा वित्तीय संस्थाहरू
डेफिनेटली होइन, त्यो मात्र होइन, होइन ऊ त्यो मात्र छैन, होइन नेपाल राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयको मात्र कुरा छैन, यहाँ त तपाईँको अरू मन्त्रालयहरू, उद्योग मन्त्रालयदेखि लिएर विभिन्न छन् नि। अब कतिपय व्यापारीहरूको गुनासो पनि छ, यो चाहिँ यस्तो किसिमको चाहिँ जटिल चाहिँ तपाईँको चाहिँ प्रक्रिया छ, यसलाई चाहिँ अलिक सजिलो गरिदिनु पर्छ, यो कुराहरू सुनिदिनु पर्छ कि।
प्रक्रिया जटिल छ, कता ट्याक्स बढी छ भन्ने छ,
र एउटा चाहिँ मन्त्रालयको अर्को मन्त्रालयसँग समन्वयको कुराहरू हुन्छ होइन, यो सबै कुराहरू हुन्छ। यस्तो नहोस् कि चाहिँ हिजो तपाईँ हामी बाटोमा निस्कँदा आज पिच भएको छ, 2 महिनापछि बिहान उठ्दा खाल्टो परिसकेको हुन्छ कि पिचमा। त्यस्तो चिजहरू नहोस्, त्यस्तो चिजहरू मिल्ने बित्तिकै ठुलो कुरा छैन।
धेरै समय अब यो अवस्था रहँदैन, समस्या रहँदैन, हामी अगाडि जाँदैछौँ।
त्यो त रहनै हुँदैन नि, त्यो त रहनै हुँदैन, त्यो त सधैँ सुन्नुहोस् न।
हुँदैन त भनिरहेछौँ हामी, हिजोदेखि 3-4 वर्षदेखि त हामी समस्यामा छौँ भनेर हामी रुमल्लिरहेछौँ नि।
अब त्यही त, अब धेरै कुराहरू
अब अर्को 3-4 वर्ष जाने हो कि मैले हजुरसँग त्यति मात्र बुझ्नु
होइन, त्यति हामी अफोर्ड गर्न सक्ने स्थितिमा छैनौँ,
छैनौँ। हामी सबै जिम्मेवार भएर अगाडि बढ्नुपर्छ।
अगाडि बढ्नुपर्छ।
हस् सुनि सर, आजको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you हजुर, thank you, thank you हजुर।
Thank you sir.
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षा कार्यक्रमको हामी अन्त्यमा आइपुगेका छौँ। नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा निक्षेप तथा कर्जा सुरक्षण कोष, नागरिक लगानी कोष, गरिमा विकास बैंक र सलिकोको सहयोग रहेको छ। यो कार्यक्रम हिमालय टेलिभिजन सहित युट्युब च्यानलका साथै फेसबुक पेज मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ।
आजका लागि भने म लगायत वित्तीय शिक्षाका सम्पूर्ण युनिटलाई अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board, information partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा, सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता धितोको सुनिश्चितता। सपोर्टेड बाई
निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।
नागरिक लगानी कोष, नेपालको समृद्धिको सहयात्री।
Garima Bikas Bank, access to all. Salico, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।